नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग नेपालमा भइरहँदा सानो भाइहरूको प्रदर्शनलाई बेवास्ता गरेको जस्तै भएको छ। यानि कि नेपाल अन्डर 19 टिमले शानदार प्रदर्शन गर्दै एसिया कपमा छनौट हुन सफल भएका छन् नेपालका अन्डर 19 खेलाडीहरू। यसको लागि कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्न नबिर्सिनु होला दर्शक महानुभावहरू। यसको बारेमा पनि हामीले चर्चा गर्न जरुरी ठान्दछु, किन भन्दा यति शानदार प्रदर्शन गर्दै एसीसी प्रिमियर कपको फाइनलमा पुग्न सफल भएका छन् खेलाडीहरू र एसिया कपमा र अन्डर 19 एसिया कपमा पनि छनौट भएका छन्। यो भन्दा ठूलो खुसीको कुरा अरू के हुन सक्छ? टेस्ट नेसनका अन्य राष्ट्रहरूसँग अब प्रतिस्पर्धा गर्ने भएका छन् अन्डर 19 टिमले पनि। भारत, पाकिस्तान, श्रीलंका जस्तो टिमहरूसँग पनि नेपालले अब खेल्न पाउने भएको छ, एसिया कपमा छनौट भएको छ। यसको लागि बधाई दिनुहोला। यो बारेमा पनि चर्चा गर्न जरुरी छ। हामीले एनपीएलको रौनकतामा रमाइरहँदा, एनपीएलको चर्चा गरिरहँदा यता एसीसी प्रिमियर कपमा पनि नेपालले शानदार जित निकाल्दै सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै एसीसी प्रिमियर कपको फाइनलमा पुगिसकेको छ र यो एसीसी प्रिमियर कपको च्याम्पियन बन्ने दाउमा नेपाल क्रिकेट टिम रहेको छ। अब प्रतिस्पर्धी भनेको युएई रहेको छ। यसको बारेमा पनि भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु दर्शक महानुभावहरू। र त्यस्तै गरी तपाईलाई कस्तो लागिरहेको छ उनीहरूको खेल प्रदर्शन, त्यो बारेमा पनि लेख्नुहोला। यिनीहरूले यस्तो खालको प्रदर्शन गरेका छन् कि हरेक टिम विरुद्ध डोमिनेट गरिरहेका छन्। नेपालको यी युवा खेलाडीहरू सामु त मलेसिया 50 रनमा नै अल आउट भएको छ, त्यो पनि एक दिवसीयमा। दर्शक महानुभावहरू, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। र एनपीएल फ्रेन्चाइजी टोलीहरूको लागि खुसीको खबर पनि रहेको छ। नेपाल प्रिमियर लिग एनपीएलको लागि नेपाल क्रिकेट संघ क्यान र एमसीसी विरुद्धको जुन सम्झौता भएको थियो, त्यो सम्झौताले कहीँ न कहीँ नेपाल प्रिमियर लिगका फ्रेन्चाइजी टोलीहरूलाई पनि एउटा उत्कृष्ट अवार्ड प्राप्त गर्ने एउटा अवसर पाउने भएको छ। यो नेपाल क्रिकेट संघ क्यानले ठूलो खुसीको खबर ल्याएको छ। एनपीएल फ्रेन्चाइजी टिमले पनि स्पिरिट अवार्ड पाउने भएका छन्। यो भनेको के हो, यो बारेमा पनि मैले भिडियोमा विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछु। तपाईँहरूको लागि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नेपाल प्रिमियर लिगको सबै खबरहरूको लागि पनि भन्न चाहन्छु र भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। दर्शकवृन्द, नेपालमा नेपाल प्रिमियर लिगको रौनकता बढिरहँदा नेपाल प्रिमियर लिगको हर कोहीले चर्चा त गरिरहेको नै छ, तर नेपालका अन्डर 19 खेलाडीहरू यानि कि नेपाली क्रिकेट टिमका भविष्यका स्टारहरूले निकै नै उत्कृष्ट खेलहरू प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गर्दासम्म चुपचाप बसिरहेको छ। चर्चा कतै भएको छैन। नेपाल अन्डर 19 टिमले युएईमा जारी एसीसी पुरुष अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। उत्कृष्ट बलिङ गरेको नेपालले सेमी फाइनलमा भने मलेसियालाई 9 विकेटले हराउन सफल भएको थियो। जितको लागि 52 रनको अत्यन्तै सहज चुनौती नेपालले 7 ओभर 5 बलमा 1 विकेट गुमाएर पूरा गरेको थियो। ओपनर नीरज कुमार यादव 4 रनमा मोहम्मद अक्रमको बलमा आउट भएका थिए। त्यसपछि वंश छेत्री र निश्चित छेत्रीले दोस्रो विकेटको लागि अभिजित 51 रनको साझेदारी गर्दै सहज जित दिलाउन सफल भए। वंशले 27 बलमा 3 चौका सहित अभिजित 23 रन बनाए भने निश्चितले 18 बल खेलेर 2 चौका सहित अभिजित 15 रन बनाएका थिए। त्यसअघि युएईको अजमान 7 डिस्ट्रिक्ट मैदान 2 मा टस जितेर नेपालले पहिला बलिङ रोज्यो। पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरको खेलमा 17 ओभरमा 51 रन मात्रै जोड्न सक्यो नेपालको बलर सामु र अल आउट भयो। नेपाली बलर सामु निरीह बनेको मलेसियाले 5 विकेट गुमाउँदा 8 रन मात्रै जोडेको थियो। यस्तो लागेको थियो कि यो त फुटबल खेल हो, मलेसिया र नेपाल बीचको यो प्रतिस्पर्धा हुन्छ होला। उसले पनि समूह चरणमा राम्रो प्रदर्शन गर्दै सेमी फाइनलमा आएको थियो भने नेपालले पनि डोमिनेट प्रदर्शन गर्दै सेमी फाइनलमा आएको थियो र कहीँ प्रतिस्पर्धा हुनेछ नेपाल र मलेसिया बीच भनेर धेरैजनाले आकलन गरेका थिए। तर नेपालको सामु मलेसियाको केही पनि लागेन र मलेसिया 5 विकेट गुमाउँदा 8 रन मात्रै जोडेर अत्यन्तै दबावपूर्ण अवस्थामा रहेको थियो र खराब सुरुवात गरेको थियो। 13 रन बनाउँदा 7 विकेट गुमाएको मलेसियाको इनिङमा धराशायी बन्यो। पहिलोदेखि सातौं क्रममा कुनै पनि ब्याटरहरूले दोहोरो अङ्क समेत रन छुन सकेनन्। दर्शक महानुभावहरू, नेपालको बलर सामु नेपालको बलिङ यति कडा भएको थियो। यसपछि आशरफ रिफाई र मोहम्मद फातुकले आठौं विकेटको लागि 20 रनको साझेदारी गरे, तर त्यो टार्गेट प्रस्तुत गर्नको लागि पर्याप्त थिएन। आशरफ 6 रनमा आउट भयो भने फातुल पनि 11 रन जोडेर आउट भएका थिए। यस्तै हमजा पंगी 13 रनमा पेभिलियन फर्किएका थिए भने सँगै मलेसिया अल आउट भयो। उनी नै मलेसियाको लागि यो खेलमा सर्वाधिक रन स्कोर गर्ने खेलाडी बने। मलेसियाको लागि मात्र 2 खेलाडीले दोहोरो अङ्कमा रन छुन सफल भएका थिए। बलिङमा नेपालको तर्फबाट नितेश कुमार पटेलले 8 ओभरमा 24 रन मात्रै खर्चेर 4 विकेट लिन सफल भयो भने चन्दन रामले 5 ओभरमा 17 रन खर्चेर 3 विकेट उनले लिए। यी दुईजना बलरहरूले शानदार बलिङ गर्दै 7 विकेट लिन सफल भए। दर्शक महानुभावहरू, मात्र उनीहरूले 13 ओभर गरेका थिए। 13 ओभरमा 7 विकेट उनीहरूले ल्याउन सफल भए। रन भने त्यति दिन सकेका छैनन्। यस्तै अपराजित पौडेल, अशोक धामी र रोशन विश्वकर्माले पनि एक एक विकेट लिएर मलेसियाको इनिङलाई धराशायी बनाइदिएका थिए। नेपाल लगातारको तेस्रो जितमा समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको थियो भने नेपाल जारी प्रतियोगितामा अपराजित रहेको छ। अब उपाधिको लागि युएईसँग भिडन्त गर्ने भएको छ। दर्शक महानुभावहरू, युएई र ओमान बीचको विजेतासँग खेल्नुपर्ने थियो र युएई र ओमान बीचको सेमी फाइनलमा युएईले ओमानलाई सजिलैसँग हराउँदै फाइनल प्रवेश गर्न सफल भएको छ र नेपालको प्रतिस्पर्धी बनेको छ। नेपाल र युएई बीचको भिडन्तमा एसीसी अन्डर 19 प्रिमियर कपको च्याम्पियन कुन टिम बन्न सक्नेछन्? युएई पनि एकदमै बलियो अवस्थामा रहेको छ भने अहिलेको समयमा नेपाल पनि त्यति नाजुक अवस्था देखिँदैन। नेपालको पनि कडा प्रदर्शन भइरहेको छ। नेपालले भन्दा युएईले अझै अरू टिमहरूलाई डोमिनेट गरेर प्रदर्शन गरेको देख्दाखेरि चाहिँ युएईसँग अलिकति सतर्कता रहनुपर्छ कि भन्ने चाहिँ लाग्छ। तर मलाई के लाग्छ भने यी हाम्रा अन्डर 19 स्टारहरू भरोसा गर्न लायक छन्, किन भन्दा उत्कृष्ट र डोमिनेट प्रदर्शन गर्दै यहाँ आएका छन् र फाइनलमा युएईलाई हराउँदै च्याम्पियन बन्न सक्नेछन्। र अर्को एउटा खुसीको खबर त के छ भने नेपाल अन्डर 19 एसिया कपमा छनौट भइसकेको छ। यो खुसीको खबर रहेको छ। अन्डर 19 एसिया कपमा छनौट भएसँगै नेपाली अन्डर 19 टिमको बारेमा पनि धेरैजनाले चर्चा गरेका छन्, धेरै अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यसको बारेमा चर्चा भइरहेको छ। तर नेपालमा भने त्यति चर्चा भएको मैले पाएको छैन, किन भन्दा नेपालमा त नेपाल प्रिमियर लिग एनपीएल को रौनकता बढिरहेको छ। यो सानो भाइहरूको भविष्यको स्टारहरूको प्रदर्शन कसले चर्चा गरिदियोस् हैन, यही नै भएको होला सायद। मैले यसको बारेमा हिजो नै चर्चा गरेको थिएँ, तर अलिकति स्वास्थ्यमा खराबीको कारणले गर्दा यो भिडियो बनाउन सकेन। तर आज भने यसको बारेमा चर्चा गर्नु जरुरी छ भनेर मैले यसको बारेमा चर्चा गर्न लागिरहेको छु। युएईमा जारी अन्डर 19 प्रिमियर कपको फाइनलमा प्रवेश गरेसँगै नेपालले आगामी डिसेम्बर 12 देखि 21 सम्म हुने एसिया कपमा स्थान पक्का गरेको छ। दर्शक महानुभावहरू, उक्त अन्डर 19 एसिया कप अफगानिस्तानले आयोजना गर्ने भनेको थियो र अफगानिस्तानले आयोजना गर्नेछ। त्यो आफ्नो होम ग्राउन्डमा नभएर युएईमा नै हुनेछ यो एसिया कप। र यो डिसेम्बर 12 देखि हुने एसिया कपमा नेपालले पनि सहभागिता जनाउनेछ। त्यहाँ अलरेडी अब भारत, श्रीलंका, पाकिस्तान, अफगानिस्तान, बंगलादेश लगायतका टेस्ट नेसनका अन्डर 19 टिमहरूले खेल्नेछन्। अन्डर 19 स्टार भारतले त आफ्नो टिम पनि घोषणा गरिसकेको छ। वैभव सूर्यवंशी जुन एकदमै खतरनाक इन्डिया एबाट पनि खेलिरहेका छन्, इन्डियाको इन्डियन प्रिमियर लिग आइपीएलमा पनि शानदार शतक प्रहार गर्न सफल खेलाडी पनि त्यहाँ खेल्नेछन् भने यस्ता खेलाडीहरू सामु अब नेपालले पनि प्रतिस्पर्धा गर्ने भएको छ। यो कहीँ न कहीँ नेपालको लागि खुसीको खबर रहेको छ। पहिला त अब नेपाल च्याम्पियन बन्नुपर्नेछ युएईमा जारी एससीसी प्रिमियर कपको, जहाँ युएईसँग नै प्रतिस्पर्धा गर्नेछ भने अब स्वत सेमी फाइनलबाट फाइनलमा प्रवेश गरिसकेपछि एसिया कपमा पनि स्थान बनाइसकेको छ, किनकि यहाँबाट तीन टिमले मात्रै एसिया कपमा ठाउँ बनाउने हुन्। जहाँ नेपाल र युएई स्वत पुगिसक्यो भने अब तेस्रो स्थानको लागि लडाई रहनेछ ओमान र मलेसिया बीचको भिडन्त हुनेछ। ओमान र मलेसियामा जुन कुनै टिमले पनि जित हासिल गर्न सक्छ भने त्यो टिम पनि एसिया कपको लागि छनौट हुन सक्नेछ। त्यो पनि अन्डर 19 एसिया कप जुन युएईमा नै हुनेछ, अफगानिस्तानले आयोजना गर्नेछ दर्शक महानुभावहरू। र विभिन्न टेस्ट नेसनका स्टारहरूसँग खेल्न पाउने एउटा ठूलो अवसर नेपाली खेलाडीहरू सामु पनि आएको छ भने अन्य टिमहरूको लागि पनि हुन सक्नेछ। यो खुसीको खबर रहेको थियो। दर्शक महानुभावहरू, नेपाली अन्डर 19 टिमलाई शानदार प्रदर्शन गरेकोमा कंग्रेचुलेसन भनिदिनु होला र एससीसी प्रिमियर कपको जितको लागि शुभकामना पनि दिन नबिर्सिनु होला। र एउटा अर्को खबर के छ भन्दा हिजो दिनभरि नै भाइरल बनिरहेको खबर थियो, एमसीसीद्वारा क्यानलाई स्पिरिट अफ क्रिकेट अवार्ड प्रदान गरिएको छ। यो ठूलो खुसीको खबर रहेको छ। र यो अवार्ड भने अब नेपाल प्रिमियर लिग एनपीएलका फ्रेन्चाइजी टोलीहरू जुन 8 टोलीहरू रहेका छन् जसले त्यहाँ स्पिरिट देखाउनेछन् तिनीहरूले यो अवार्ड जित्न सफल रहनेछन्। दर्शक महानुभावहरू, मेरिलेबोन क्रिकेट क्लब एमसीसीले नेपाल क्रिकेट संघ क्यानलाई MCC spirit of cricket award 2025 प्रदान गरेको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। टियु क्रिकेट मैदानमा एक कार्यक्रम बीच एमसीसीका क्रिकेट अपरेसन निर्देशक रब लिन्चले क्यानका सचिव पारस खड्कालाई अवार्ड हस्तान्तरण गरेका थिए। एमसीसीबाट प्राप्त स्पिरिट अफ क्रिकेट अवार्ड क्यानले अब एनपीएल टिमलाई प्रोत्साहन स्वरूप प्रदान गर्ने सचिव खड्काले बताएका छन्। उनले प्राविधिक टोलीको सिफारिसमा एनपीएलको एक टोलीलाई यो अवार्ड प्रदान गर्ने बताएका छन्। यो अवार्ड एनपीएलको पहिचान हुने पनि उनको विश्वास रहेको छ। दर्शकवृन्द, क्यानका सचिव पारस खड्काले अब यसपटकको विश्वकपमा नेपालले इंग्ल्याण्डसँग खेल्दैछ प्रसंग उल्लेख पनि उनले गरेका थिए। यदि उत्कृष्ट नतिजा आएमा इंग्ल्याण्डमा र लर्ड्समा नै नेपालको लागि खेल्नको लागि ढोका खुल्न सक्ने समेत उनले बताएका छन्। एमसीसीका क्रिकेट अपरेसन निर्देशक लिन्चले यो अवार्डलाई आगामी वर्षमा पनि निरन्तरता दिने बताएका छन् भने उनले एनपीएलबाट निकै प्रभावित भएको र आगामी दिनमा नेपाली क्रिकेटलाई सहयोग गर्न एमसीसी तयार रहेको पनि प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट र नेपाली क्रिकेट समर्थकहरूको लागि पनि ठूलो खुसीको खबर रहेको छ। लर्ड्सको खेल तालिका हेरेर नेपाली टोलीलाई लर्ड्समा खेल्ने विषयमा पनि छलफल भएको बताएका छन्। एमसीसीका अध्यक्ष लिन्चले नेपाली टोलीले लर्ड्समा खेल्दादेखि टियु मैदानसम्म नेपाली दर्शकहरूको उत्साहको खुलेरै प्रशंसा गरेका छन्। जुन कुनै ठाउँमा नेपाल क्रिकेट टिमको खेल भए पनि नेपाली दर्शकहरूले उत्साहजनक साथ दिने गर्छन्, त्यो कहीँ न कहीँ सराहनीय भएको भन्दै प्रशंसा उनले गरेका छन्। दर्शकवृन्द, अब यो मेरिलेबोन क्रिकेट क्लब एमसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रदान गरेको एमसीसी स्पिरिट क्रिकेट अवार्ड 2025 एनपीएलको 8 टोली मध्ये कुन टोलीले पाउला त? यो स्पिरिट देखाउने, अनुशासन देखाउने टिमले चाहिँ यो अवार्ड प्राप्त गर्न सक्नेछ। यो एउटा नयाँ अवार्डको रूपमा आएको छ दर्शक महानुभावहरू। अब भन्नुहोला यो 2025 मा कुन टोलीले प्राप्त गर्न सक्ला त? त्यो बारेमा कमेन्ट गरिदिनु होला र तपाईहरुलाई टिमको प्रदर्शन कस्तो लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेट, एनपीएल सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।